सेवारो अनि नमस्ते, नमस्कार, सेवारो सेवारो। सबैजनालाई दसौँला जोडी सेवा र नमस्कार गर्न चाहन्छु सर्वप्रथम त। र आज पनि एउटा भुन्टी सिरियलको रिभ्यू भिडियो गर्नु गइरहेको छु। भुन्टी सिरियलको 200 भाग 271 को रिभ्यू भिडियो तपाईँहरूले सुनेर मनोरञ्जन इन्जोय गर्नु होला है त। र आजको हाम्रो रिभ्यू भिडियोमा चाहिँ थोरै छोटो 2-3 मिनटको गर्नेछु, तपाईँहरू सुनेर इन्जोय गर्नु होला है त ल साथीहरू। र यस हाम्रो आज अचानक हाम्रो भुपेन्द्रको गाडिमा एकजना मान्छे ठोकेर चाहिँ बाटोमा लडिरहेको अवस्था र भुपेन्द्र र भुन्टीको लागि चाहिँ उनीहरू मेडिकल गइरहेका थिए र जाँदा जाँदै बाटोमा चाहिँ एकजना अचानक आएर ठोकिएर लडिरहेको मान्छेलाई फेरि के दशा आइलग्यो भन्दै मेडिकल हस्पिटलतर्फ लगिराखेका थिए। र यस हाम्रो भुन्टी र भुपेन्द्र र टोकले तिनजनै मिलेर चाहिँ हस्पिटलतिर गइराखेको थियो र अचानक दशा लागेपछि बाहिरीको मान्छे चाहिँ बाटोमा गाडीको ठक्करबाट लडेर सबै टाउको फुटेर खुट्टा भाँचेको अवस्थामा र हाम्रो भुन्टी र भुपेन्द्र टोकोले तिनजनै मिलेर फेरि गाडीमा हालेर जो घाइते मान्छेले चाहिँ हस्पिटल लगेर उपचार गरिरहेका छन्। र उपचारको क्रममा सबै उपचार पनि सक्सेसफुल भएर रमाइलोका साथ घर फर्किने अवस्थामा छन्। र हाम्रो भुन्टीको सासु आमा पनि उता घरमा तडपिराखेको अवस्था र जुन हाम्रो भुन्टीको सासूले चाहिँ आफ्नो भुन्टीको ससुरा बासँग चाहिँ नमिलेकै कारणले एक आपसमा लफडा गरिरहेका थिए, झैझगडा गरिरहेका थिए। र त्यत्तिकैमा आफ्नो भुन्टीको सासु आमाले चाहिँ आफ्नो छोरालाई कल गरेर, छोरा म त यहाँ तिम्रो बाउले मलाई त कुट्नु आँटिसकेछ, मार्नु आँटेको छ भन्दै उता आत्तिराखेको अवस्था थिइन्। र उता भने हाम्रो भुपेन्द्र र भुन्टी र टोकले तिनजना हस्पिटल मेडिकलतिर आफ्नो घाइते भएको मान्छेलाई चाहिँ उपचार गरिरहेका थिए। र यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई छोटो र मिठो तरिकाले हामीले र यस हाम्रो आज अचानक हाम्रो भुपेन्द्रको गाडिमा एकजना मान्छे ठोकेर चाहिँ बाटोमा लडिरहेको अवस्था र भुपेन्द्र र भुन्टीको लागि चाहिँ उनीहरू मेडिकल गइरहेका थिए र जाँदा जाँदै बाटोमा चाहिँ एकजना अचानक आएर ठोकिएर लडिरहेको मान्छेलाई फेरि के दशा आइलग्यो भन्दै मेडिकल हस्पिटलतर्फ लगिराखेका थिए। र यस हाम्रो भुन्टी र भुपेन्द्र र टोकले तिनजनै मिलेर चाहिँ हस्पिटलतिर गइराखेको थियो र अचानक दशा लागेपछि बाहिरीको मान्छे चाहिँ बाटोमा गाडीको ठक्करबाट लडेर सबै टाउको फुटेर खुट्टा भाँचेको अवस्थामा र हाम्रो भुन्टी र भुपेन्द्र टोकोले तिनजनै मिलेर फेरि गाडीमा हालेर जो घाइते मान्छेले चाहिँ हस्पिटल लगेर उपचार गरिरहेका छन्। र उपचारको क्रममा सबै उपचार पनि सक्सेसफुल भएर रमाइलोका साथ घर फर्किने अवस्थामा छन्। र हाम्रो भुन्टीको सासु आमा पनि उता घरमा तडपिराखेको अवस्था र जुन हाम्रो भुन्टीको सासूले चाहिँ आफ्नो भुन्टीको ससुरा बासँग चाहिँ नमिलेकै कारणले एक आपसमा लफडा गरिरहेका थिए, झैझगडा गरिरहेका थिए। र त्यत्तिकैमा आफ्नो भुन्टीको सासु आमाले चाहिँ आफ्नो छोरालाई कल गरेर, छोरा म त यहाँ तिम्रो बाउले मलाई त कुट्नु आँटिसकेछ, मार्नु आँटेको छ भन्दै उता आत्तिराखेको अवस्था थिइन्।
र उता भने हाम्रो भुपेन्द्र र भुन्टीहरू, भुन्टी र टकले तीनजना हस्पिटल मेडिकलतिर आफ्नो घाइते भएको मान्छेलाई चाहिँ उपचार गरिरहेका थिए। र यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई छोटो र मिठो तरिकाले हामीले गर्नेछौँ र तपाईँहरूले इन्जोय गर्दै गर्नुहोला। यस हाम्रो जति पनि भुन्टी सिरियलको रिभ्यू भिडियोमा छोटो छोटो 2-3 मिनटको र 2-4 हरफको लिएर आउनेछु। तपाईँहरू हेर्दै गर्नुहोस् र इन्जोय गर्नुहोस् र फेरि अर्को रिभ्यू भिडियो लिएर आउने नै छु नेक्स्ट टाइमको लागि। तपाईँहरू प्रतीक्षामा बसिराख्नुहोला। र यदि नयाँ हुनुहुन्छ भने यस हाम्रो स्याङ्गु रिफोङ अफिसियल युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझ चाँडोभन्दा चाँडो नै नोटिफिकेसन आउनेछ है त। भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, बाई बाई एभ्रिवान, अर्को भिडियोमा भेटौँला भन्दै अहिलेले चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, सेवारो, बाई। Zip line, zip line, zip line, zip line, zip line, zip line पनि छ यहाँ होइन। एकदम सुनको घोडा, यो सुनको घोडा हेर्नु है त तपाईँहरू। यहाँ माथि जिप लाइन पनि छ, तपाईँहरूले जिप लाइन पनि खेल्न सक्नुहुनेछ। कति रुपियाँ हो त्यो थाहा भएन होइन, सोध्नै पर्छ। तर जिप लाइन पनि रहेछ है त यहाँ। सुनको घोडा है त यो चाहिँ, खतरा छ नि सुनको घोडा।